यो वर्ष पोल्ट्रीमा निकै नै राम्रो सम्भावना थियो किसानहरूको, तर यो वर्ष हेर्ने भने बर्ड फ्लूले गर्दाखेरि चाहिँ अहिले धेरै ठाउँमा किसान साथीहरूलाई तहस नहस गरेको छ, धेरै ठाउँमा सङ्क्रमण फैलिएको छ र लामो समयदेखि यो बर्ड फ्लू भने केही समय आउँथ्यो र हराउँथ्यो। अहिलेको यो समयमा हेर्ने भने लामो समयदेखि लगभग 3 महिनाभन्दा पनि बढी भइसक्यो जस्तो मलाई लाग्छ। त्यो बेलादेखि तपाईँको हेर्ने भने यो फैलिएको अवस्था थियो र अहिलेसम्म पनि तपाईँको हराएको छैन। विभिन्न ठाउँमा अझै पनि कुखुराहरूमा बर्ड फ्लू पुष्टि भइरहेको छ। हो यो चिजलाई अब हामीले फैलिनुबाट रोक्नको लागि प्रिभेन्सन प्लस तपाईँको हेर्ने बायोसिक्युरिटी चाहिँ अपनाउन एकदमै जरुरी छ कि हामीले मेन यो फैलिनुको कारण कसो कि हामीबाट नै हामी यताउता गइरहेको छौँ, सङ्क्रमण भएको ठाउँबाट हामी आफ्नो खोरमा प्रवेश गर्छौँ, आफ्नो खोरबाट अर्को खोरमा, त्यसै गर्दा गर्दा यो भने विभिन्न ठाउँहरूमा फैलिरहेको पनि अवस्था छ। जसरी कोरोना कालमा हामीले प्रिभेन्सन अपनाएको थियो, हामी अरूबाट तपाईँको हेर्ने भने कोरोना सर्छ कि भनेर जसरी अपनाइरहेका छौँ न, त्यसै गरी अब कुखुराहरूमा पनि हामीले अपनाउन एकदमै जरुरी छ। हामी सर्वप्रथम चाहिँ हामीले के गर्न जरुरी छ कि कतैबाट सक्दोसम्म चाहिँ तपाईँ कुखुराको खोरभित्रै बस्नुहोस् होइन, दायाँ बायाँ अन्यतिर चाहिँ नजानुहोस्। यो अवस्थामा चाहिँ यो कामदार राख्नुभएको छ भने कामदारलाई पनि ल कम्पाउन्डभित्रै बस, केही चाहिएको अवस्थामा चाहिँ तपाईँले ल्याएर प्रोभाइड गराउनुहोस्। तपाईँ पनि बाहिरबाट आइरहनु भएको छ, घरिघरि खोरभित्र आउनु जाने चाहिँ नगरिदिनुहोस् र काम गर्ने मान्छेलाई पनि खोरभित्र प्रवेश गर्नु अघि आफूलाई पूर्ण रूपमा सेनिटाइज गरेर लगाएको जुत्तादेखि लिएर चप्पलदेखि लिएर सबै कुरालाई तपाईँको हेर्ने नै सेनिटाइज गरेर मात्र खोरभित्र पस्न लगाउनुहोस्। र अहिलेको अवस्थामा दिनमा एकचोटि चाहिँ भिरकोनको स्प्रे चाहिँ अनिवार्य नै गर्नुहोला। भाइरल रोगलाई प्रवेश गर्न दिनबाट चाहिँ भिरकोनको स्प्रे गर्नुहोला। र अर्को मेन हेऱ्यो भने चाहिँ हामीले खोर बनाउँदाखेरि चाहिँ जुन खोरको ठाउँ ठाउँमा जुन जस्ताहरू या छानाको ग्यापतिर चाहिँ हामीले सानोतिनो प्वाल राखेको हुन्छौँ या ठाउँ रहेको हुन्छ, त्यहाँबाट चाहिँ भँगेराहरू चराहरू भित्र खोरभित्र पसेर दाना पानी खाइरहेको अवस्था पनि हुन्छन्। हो त्यही सङ्क्रमण चराहरू तपाईँको खोरभित्र पसेर पनि सङ्क्रमण देखिएको अवस्था पनि हुनसक्छ। त्यसै मार्फत पनि तपाईँको खोरभित्र रोग फैलिरहेको छ, अहिले यो बर्ड फ्लूको समस्या प्रवेश गरेको हुनसक्छ। खोरभित्र तपाईँले कुखुरा पाल्नु भएको छ भने केही न केही माध्यमबाट नै भित्र प्रवेश हुन्छ, नत्र कुनै तपाईँको सिधै गएर कुखुराहरूलाई लाग्ने चाहिँ हुँदैन, केही न केही मार्फतै गएको हुनसक्छ। त्यो भएर चाहिँ सक्दोसम्म चाहिँ हामी कतै बाहिरबाट आइरहेका छौँ भने खोरभित्र पस्नु अघि लगाएको लुगालाई खोलेर खोरभित्र जाने छुट्टै लुगा लगायौँ, त्यसलाई पनि राम्रो सेनिटाइज गरौँ, खोरभित्र भिरकोनको स्प्रे गरौँ। र अर्को कुरा के भनेपछि जुन बाहिर छाडा छोडेर कुखुरा पाल्ने किसान साथीहरूलाई पनि अहिले के भन्न चाहन्छु कि बाहिर छाडा छोडेर पाल्नु भएको छ, घरेलु रूपमा पालिरहनु भएको छ, 8-10 वटा 20-25 वटा या व्यवसाय रूपमा क्वान्टिटीमा कुखुरा पालिरहनु भएको छ, अब तपाईँले यसलाई केही समयको लागि चाहिँ खोरभित्रै पाल्नु होला। तपाईँले बाहिरै छाडा छोड्नुहुन्छ कुखुरा, दाना पानी बाहिर राख्नुहुन्छ, त्यहाँ चराचुरुङ्गीले आएर खाइदिन्छ, ती बिरामी भएका तपाईँको बर्ड फ्लू लागेका सङ्क्रमण भएका चराचुरुङ्गीले आएर पनि त्यो खाइदिन्छ, त्यहाँबाट पनि तपाईँको कुखुराहरूमा रोग प्रवेश गर्न सक्छ। र तपाईँको अहिलेको अवस्थामा हेर्ने भने जहाँ बर्ड फ्लू लागेको छ त्यहाँ हेर्ने भने 1000-2000को लटमा दिनकै तपाईँको 100-200को दरले मरिरहेको अवस्था छ। र तपाईँको हेर्ने भने पूर्ण रूपमा नष्ट पनि गर्न पुष्टि भइसकेपछि सम्बन्धित निकायले आएर तपाईँको हेर्ने भने नष्ट पनि गरिरहेको अवस्था छ। त्यही भएर चाहिँ लाखौँको नोक्सानी हुनबाट बचाउनु पर्यो, लाखौँ करोडौँ लगानी पनि भएको छ कतिपय व्यवसायी किसानहरूको चाहिँ। यो अवस्थामा चाहिँ प्रिभेन्सन प्लस तपाईँको हेर्ने भने बायोसिक्युरिटी अपनाउन एकदमै जरुरी छ। अहिलेको अवस्थामा भिरकुनको स्प्रे गर्नु होला। यो भिरकुनको स्प्रे चाहिँ यो चाहिँ अनिवार्य आफ्नो खोरमा राख्नु होला। दिनमा एकचोटि तपाईँले चाहिँ स्प्रे गर्नु होला। त्यसले गर्दा चाहिँ तपाईँको खोरमा यदि भाइरल आउन लागिसकेको छ भने के हदसम्म कन्ट्रोल गर्न सक्छ, भाइरलहरूबाट फैलिनबाट पनि यसले रोक्न सक्छ। तपाईँले कुखुराको दाना पानी भाँडामा होइन, कुखुराहरूमाथि पर्ने गरी भुसमा, पर्दामा, जालीमा मजाले पर्ने गरी चाहिँ यसको स्प्रे गर्नु होला। कन्जुसाइ चाहिँ नगर्नु होला यसको लागि चाहिँ। र अर्को भने कुखुराहरूमा अहिलेको अवस्थामा चाहिँ एकदमै स्ट्रेस हुन्छ, ज्वरो आउँछ, कुखुराहरू लल्याङ लुलुङ एक्टिभ नभएको जस्तो हुनसक्छ। त्यसलाई के हदसम्म चाहिँ तपाईँको कुखुराहरूलाई एनर्जी बुस्ट गर्नको लागि, स्ट्रेस कम गर्नको लागि, कुखुराहरूमा भाइरल तपाईँको थकान जस्तो ज्वरो जस्तो आइरहेको छ भने त्यस्तो अवस्थालाई चाहिँ यो सप्लिमेन्ट युज गर्न सक्नुहुन्छ। स्ट्रेस जिरो हो। यसले चाहिँ कुखुराहरूको इम्युनिटी पावर बढाएर कुखुराहरूलाई तपाईँको हेऱ्यो भने कुखुराहरू सुस्त छ भने त्यसलाई एक्टिभ गराउने, कुखुराहरूमा भाइरल ज्वरोहरू आउला जस्तो भइरहेको छ भने त्यसलाई पनि कम गर्ने गर्दछ। र कुखुरालाई ओभरअल तपाईँको गर्मीको स्ट्रेस हुन्छ कि अहिले मौसमको स्ट्रेसलाई पनि कम गर्न सक्छ। यसको पनि अनिवार्य प्रयोग गर्नुहोला, जसले गर्दा हामीले आफ्नो कुखुराहरूमा चाहिँ अहिले आउन लागेको यो भाइरलहरूलाई कम गर्नको लागि कुखुराहरूको इम्युनिटी पावर चाहिँ बुस्ट गर्न सकिन्छ। यसको चाहिँ प्रयोग चाहिँ अनिवार्य गर्नु होला। अरू तपाईँले हेर्ने पशु चिकित्सकको सल्लाह अनुसार पनि तपाईँको प्रिभेन्सन अपनाउन सक्नुहुन्छ। र अनि अर्को कुरा अन्डा पार्ने कुखुराहरूमा चाहिँ यो बढी देखाइ परिरहेको छ। तपाईँले अन्डा पार्ने अन्डा दिनकै दिन कलेक्सन हुन्छ, त्यो कलेक्सन भएको अन्डा चाहिँ तपाईँले बजारमा पठाउनु पर्ने हुन्छ। त्यो बजारमा पठाउँदा कोही न कोही लिन आइरहेका हुन्छन्, व्यापारीहरू लिन आइरहेका हुन्छन् तपाईँको खोरमा। व्यापारीहरूले त तपाईँको चाहिँ विभिन्न ठाउँको अन्डा बेचिरहेका हुन्छन्, त्यहाँ उहाँहरू मार्फत पनि तपाईँको खोरमा तपाईँको प्रवेश गर्न सक्छ। त्यसको लागि तपाईँले के गर्नुपर्छ कि अन्डाहरू कलेक्सन भइसकेपछि आफ्नो फर्ममा प्रवेश गर्न नदिनुहोस्, बाटोसम्म चाहिँ आफै पुऱ्याइदिने व्यवस्था गर्नुहोस्, जसले गर्दा चाहिँ उहाँलाई दिन ब दिन तपाईँले खोरमा प्रवेश गराइरहँदा, किनभने हजारौँ ठाउँबाट उहाँले अन्डा कलेक्सन गरिरहेको हुन्छ, दिन ब दिन तपाईँको हजारौँ ठाउँबाट विभिन्न ठाउँबाट आइरहेको अन्डाहरूमा सङ्क्रमण हुनसक्छ, त्यहाँबाट पनि तपाईँको खोरमा प्रवेश गर्न सक्छ। तपाईँले त्यो कुरा चाहिँ एकदमै ध्यान दिनुहोस् र कोहीलाई पनि खोरभित्र प्रवेश गर्न नदिनुहोस्। तपाईँको कम्पाउन्डभित्र चाहिँ अहिलेको समयमा कोहीलाई पनि आफन्त जोसुकै होस् तपाईँले खोरभित्र प्रवेश गर्न नदिनुहोस्। आफै पनि सक्दोसम्म चाहिँ धेरै बाहिर जताभावी नहिँड्नुहोस्। गएर आउनु परेको छ भने पनि आफ्नो कपडा सपडा खोलेर तपाईँ खोरभित्र लगाउने छुट्टै कस्टम लगाएर आफ्नो सेनिटाइज गरेर मात्र खोरभित्र प्रवेश गर्नु। लाखौँ लगानी करोड लगानी हामीले गरेर व्यवसाय गरिरहेका छौँ, त्यसलाई जोखिममा नपारौँ। प्रिभेन्सन प्लस बायोसेक्युरिटी अपनाउनु होला।